हाम्रो सङ्गीताजीको माइत कहाँ हो? तपाईँको माइत कहाँ? सङ्गीता म्यामको बोल्नुहोस् त।
चाखुयो शङ्खरापुर नगरपालिका।
घर पनि त्यहीँ, माइती पनि त्यहीँ?
हजुर।
मैले त यता भक्तपुर हो कि भन्ने जस्तो लागेको थियो।
होइन, भक्तपुरमा होइन।
होइन है। भक्तपुरतिरको अरू कोही हुनुहुन्छ? हुनुहुन्न नि।
मेरो भक्तपुर हो गुरु।
कुन ठाउँ?
मेरो भक्तपुर उता नगरकोट साइड, खैपाटी।
ठ्याक्कै ठाउँ भन्नु न।
बागेश्वरी।
ए, बागेश्वर, ठिक छ। बागेश्वर शिवलिङ्ग भन्ने त तपाईँलाई थाहा छ त्यसो भए?
त्यहाँ बागेश्वर शिवलिङ्ग भन्ने त छैन त्यहाँ, बागेहिटी शिवलिङ्ग चाहिँ हुनुहुन्छ।
थाहा छ? के?
बागेहिटीको मन्दिर छ माथि, बागेहिटी।
बागेश्वर शिवलिङ्ग भन्ने हुनुहुन्छ है त्यहाँ, बागेश्वरी। त्यो सिद्ध शिवलिङ्गमध्ये एक है। त्यहीँ बसेर चाहिँ नि रामायण लेखेको हो उसले, वाल्मिकीले है। सुरुवात त्यहाँबाट गर्नुभएको, त्यहाँ बसेर।
त्यो बागेश्वरी त अर्कै ठाउँको बागेश्वरी होला नि त।
त्यहीँको हो, भक्तपुरकै।
भक्तपुरकै हो।
त्यही हो, त्यही नै हो है। अब यहाँ हेर्नुहोस्, अब हाम्रो चाहिँ समाजमा चार धामको कति ठुलो महत्त्व छ। चार धाम तीर्थको, चार धाम भनेको कुन कुन तपाईँको? बद्रीनाथ, केदारनाथ, रामेश्वर, द्वारका है। यो चार धाम भनेर चाहिँ तपाईँको इन्डियाको चार धाम चाहिँ यहाँ मान्छे महिनौँ लगाएर हजारौँ रुपियाँ, लाखौँ रुपियाँ खर्च गरेर जान्छन्। तर तपाईँको यो चार धाम तपाईँको यहाँ हाम्रो नेपालमै छ। ल हेर्नुहोस् है, कहाँ छ? हाम्रो भक्तपुरमा छ। यहाँ भक्तपुर, यो भक्तपुर दरबार स्क्वायर क्षेत्र है। यी हेर्नुहोस्, यहाँ छ तपाईँको के अरे चार धाम, बुझ्नुभयो? यहाँ गफ गर्नु पाइन्छ है। यहाँ ल म्युटमा बस्नुपर्छ, चुप लाएर बस्नुपर्छ भने छैन। यहाँ हामी केही अलिकति सिरियस इस्युमा गफ गर्दैछौँ। यो तपाईँको हामी यताबाट गाडी चढेर गइसके पछाडि यो भक्तपुर छिरियो हो। यो भक्तपुरको यो मेन इन्ट्रान्स होइन। यहाँ टुरिस्ट काउन्टर छ, यहीँनिरबाट टिकट सिकट किन्ने गर्ने ऊ हुने हुन्छ। यो म्युजियम हो। यतातिर आइसके पछाडि तपाईँको दरबार सुरु हुन्छ। अब यहाँ तपाईँको यतातिर तपाईँको यक्षेश्वर महादेवको मन्दिर छ, यतातिर अरू अरू चिजहरू छन् हो। यो भनेको तपाईँको केदारनाथको मन्दिर, यो केदारनाथको मन्दिर है। यो तपाईँको जुन हुनुहुन्छ यो द्वारकाको मन्दिर, यो द्वारकाधीश भगवान श्रीकृष्णको चाहिँ यहाँ मूर्ति छ। त्यस पछाडि यहीँनिर यो मन्दिरले यहाँ ब्लक गर्यो है। यहाँनिर तपाईँको अर्को एउटा मन्दिर छ रामेश्वर, रामेश्वरम है, मन्दिर पनि छ, त्यहाँ अगाडि शिवलिङ्ग पनि छ हो। त्यस्तै यहाँभित्र पनि तपाईँको शिवलिङ्ग छ केदारनाथ भनिसकेपछि। अब तपाईँको यो पछाडिपट्टि जुन छ यो जुन हो नि, यो मन्दिर हो बद्रीनाथ। यहाँ विष्णु भगवानको मन्दिर छ, मूर्ति छ है यो मन्दिर। बुझ्नुभयो? क्लियर? सबैले हेर्नुभयो? अब यो तपाईँको पहिलाका चाहिँ नि 15औँ शताब्दीदेखि निर्माण सुरु भएको है। यो 15औँदेखि 18औँ शताब्दी कति कति लगाएर दुई तिन पुस्ताका राजाहरूले चाहिँ यो कम्प्लिट गरेको अवस्था छ। उनीहरूले पहिलाको समयमा जनतालाई चार धाम दर्शन गर्न जानको लागि चाहिँ गाह्रो भयो, इन्सेक्युरिटी भयो। 15औँ शताब्दीदेखि बन्न सुरु गरेको छ है। भनिसके पछाडि तपाईँको के गर्ने त उपाय भनिसके पछाडि यहाँ यो चार धामका चाहिँ मन्दिर खडा गरियो र त्यहाँको इनर्जीलाई विशेष तान्त्रिक प्रक्रियाद्वारा प्राण प्रतिष्ठा गरेर यहीँ नै चार धामको व्यवस्था गरियो र आफ्ना नगरवासीलाई, टोलवासीलाई, राज्यवासीलाई चाहिँ यहीँ दर्शनको चाहिँ व्यवस्था मिलाएको इतिहास हो। तर आजको दिनमा के छ, यो सबै मन्दिरमा चाहिँ लगभग लगभग ताला लागेको अवस्था छ। यहाँ तपाईँले दर्शन गर्न पाउनुहुन्न। त्यहाँ भोटे ताल चलाएर राखेको छ, सङ्ग्रहालय बनाएर राखेको छ है, देवतालाई थुनेर राखेको छ। हेर्नुहोस् है, यो के हो? यो विकृति हो कि धर्म हो कि यो बुझेर गरे हो कि नबुझेर गरे हो कि बाध्यताले गरेको हो कि यो कुन चाहिँ तन्त्र हो? यो है। कुरो बहुत गम्भीर छ। यहाँ तपाईँको यो मन्दिर खुला हुन्छ, यो मन्दिरमा हुँदो रहेछ। यो मन्दिर तपाईँको शिवरात्रिमा मात्रै खुल्छ अरे, यो शिवको केदारनाथको। यो मन्दिर कहिले खुल्छ थाहा छैन है। यो तपाईँको कृष्णको मन्दिर। अब यतातिरको तपाईँको यो शिवलिङ्गको मन्दिर बाहिर ओपनै छ त्यहाँ एउटा होइन, रामेश्वर होइन त, रामेश्वरको। अनि त्यहाँ अर्को एउटा मन्दिर पनि बन्दैछ। अब सायद त्यो तपाईँको के को हो होइन, रुद्रहरूको हो कि रामेश्वर भनेपछि रामको हो कि थाहा भएन त्यो है, त्यहाँ सोद्धाखेरि पनि भन्न सकेन। अब त्यो खुला भएको भएर यो पछाडिको दुईटामा तपाईँले दर्शन गर्न मिल्दो रहेछ है। एउटा तपाईँको शिवलिङ्गको, जुन अस्ति शिवलिङ्गको प्रसङ्ग आएको थियो, यो शिवलिङ्गमा पनि तपाईँले लगेर जल चढाएर चाहिँ त्यहाँ अभिषेक गर्न मिल्छ, ओपन ठाउँमा छ, एउटा रेमेडीको लागि पनि भन्दैछ। दोस्रो तपाईँले चाहिँ भगवान् विष्णुको यहाँ बुध ग्रह स्ट्रङ गर्न, गुरु ग्रह स्ट्रङ गर्न, शुक्र ग्रह स्ट्रङ गर्न है, यहाँ तपाईँले दर्शन गर्न सक्नुहुन्छ बद्रीनाथको भनेर है। यो पनि तपाईँको ओपन हुन्छ है। आफूले पूजा सामग्री पाइँदैन त्यहाँ, बुझ्नुभयो नि, आफैले लिएर गएर गर्नुपर्ने हुन्छ। त्यहाँ बाहिर पसलतिर किन्न पाइँदैन। किन भन्दाखेरि तपाईँको यो अहिलेको भाषामा, वर्तमान भाषामा दरबार हो, म्युजियम हो यो है। यो मठ मन्दिर अथवा शक्तिपीठ होइन। तर एउटा इनर्जी आर्किटेक्टको हिसाबले हाम्रो चस्माले हेर्दाखेरि यो दरबार होइन, यो तपाईँको ऊर्जा ग्रिड हो। जस्तो मैले पशुपतिको कुरा निकालेँ, पशुपतिमा धेरै देवी देवताको चाहिँ इनर्जी छ, मन्दिर छ, भनेपछि यो महादर्शन हुनुपर्छ भन्ने जुन कन्सेप्ट हामीले लिएर आयौँ। त्यस्तै आज तपाईँले हेर्नुहोस् हनुमान ढोका, पाटन र तपाईँको जुन भक्तपुरका दरबार स्क्वायरहरू, त्यहाँ दरबार त एउटा बिल्डिङ छ, बाँकी सबै संरचना मन्दिर छन्, हो कि होइन? अरू बाँकी सबै चाहिँ आकर्षणको यो ऊहरू सबै मन्दिर हो। अब त्यसै मन्दिरहरूमध्ये केही मन्दिर तान्त्रिक विधिको हुन्छन् है। त्यो चाहिँ राजाको कुलको चाहिँ कुलदेवता, इष्टदेवता, जस्तो तलेजु भवानी होइन, अरू चाहिँ यो वत्सला देवी होइन, यस्ता केही चाहिँ तपाईँको भैरवहरूको केही होइन, ती कुलदेवता इष्टदेवताका रूपमा हुन्छन्। तिनीहरूको चाहिँ नि तान्त्रिक पूजा हुन्छ र तिनीहरूको पूजा भनेको वर्षको एकचोटि अथवा चाहिँ नि विशेष उसमा मात्रै गर्ने भन्ने एउटा तान्त्रिक विधि हुन्छ इनर्जीको हिसाबले। र त्यहाँ जो पायो त्यहीलाई पूजा गर्न पनि दिइँदैन, त्यहाँ हामीले चाहिँ जाने हो त्यतिकै, जस्तो तलेजुको चाहिँ दर्शन गर्ने हो, फर्किने हो नि त होइन। त्यस्तै खालको चाहिँ नि विधान हुन्छ, त्यो आफ्नो ठाउँमा छ, ठिक छ होइन। त्यो हिजोको दिनमा राज्यलाई चाहिँ बलियो बनाउनको लागि, विशिष्ट उ गर्नको लागि चाहिँ त्यस्ता खालका नियम र पद्धतिहरू चाहिँ विकास गरेर गरेको अवस्था हो। तर अब यो चिज के हो, यो तपाईँको तत्कालीन अवस्थामा राजाको अथवा राज्यको चाहिँ ढुकुटी लगानी गरेर गर्दै गर्दाखेरि नै यी मन्दिरहरू मठ मन्दिर बनाउँदै गर्दाखेरि पनि उद्देश्य के थियो त, जनता उहाँ चाहिँ दर्शन गर्न जान सकेनन्, त्यसको विकल्प हो यो भनेर चाहिँ गरिएको चिजलाई आज एउटै आँखाले हेरेर यहाँ पनि ताला ठोकिदिएको छ, यो मन्दिरमा पनि ताला ठोकिदियो। यहाँ किन ठोकेको बाबु ताला? शिव के अरे रामेश्वरको शिवलिङ्गको, विष्णुको, कृष्णको, यी चाहिँ के अरे मठ मन्दिरको चाहिँ वर्षको एकचोटि मात्रै पूजा हुनुपर्छ, ऐपछि हुँदैन भनेर कहाँ लेखाएको छ? लेखाएको छ कहाँ? र त्यहाँ चाहिँ सर्वसाधारणले चाहिँ दर्शन गर्नु हुँदैन भनेर लेखाएको छ कहाँ? तन्त्रको कुन चाहिँ ग्रन्थमा लेखेको छ? अनि यहाँ तन्त्र कसरी आयो? अरू तान्त्रिक उसको हामीलाई त्यति थाहा हुँदैन होइन, रिचुअल्स परम्परा। तर यो चिज भनेर त हामीसँग जोडिएको हो होइन, हामीलाई थाहा छ, हामीलाई त त्यस्तो लाग्दैन, थाहा पनि छैन के हो यो है। अब यहाँ तपाईँको यस्तो रहेछ, यो तपाईँको बन्द छ है, यो तपाईँको अहिले दुईटा पछाडिका खुला पनि छन्, त्यहाँ त्यो चिज गर्न पाइयो। साथमा हामीले यसको अध्ययन अनुसन्धान गरेर चाहिँ जानु पर्यो भन्ने कुरा यहाँ है।
गुरु,
हजुर।
यो शिवलिङ्ग र ज्योतिर्लिङ्गमा चाहिँ के फरक छ? ज्योतिर्लिङ्ग पनि भन्छ नि कति कतातिर त फेरि यस्तो केदारनाथमा अनि कता कता चाहिँ ज्योतिर्लिङ्ग भन्ने सुन्छु कि मैले।
त्यसको पछाडि भनौँला है, त्यो अलिकति केही हेरेर मात्रै बोल्नुपर्छ।
हजुर। हस् गुरु।
यहाँ हेर्नुहोस्, त्यसै गरी यो पनि त्यहीँ भक्तपुरको उता दरबार स्क्वायरभन्दा पूर्वपट्टि जुन एउटा खाली ठाउँ आउँछ नि यहाँ तल होइन, त्यसको मन्दिर। यो पहिला सेतो मन्दिर थियो है, यो भूकम्पभन्दा अगाडि, त्यो भूकम्पमा भत्के पछाडि अहिले पुनर्निर्माण गरेर यो शैलीको चाहिँ बनाइएको छ है। यो रहेछ तपाईँको गोसाइँकुण्ड महादेव, गोसाई महादेव है, नेवारी भाषामा यसलाई सिलु भन्छ, बुझ्नुभयो। अनि यो पनि के हो भन्दा तपाईँको गोसाइँकुण्ड जानको लागि गाह्रो छ, लेक लाएर मान्छे मर्छन्, जनता मर्छन् भनेर चाहिँ तपाईँको चाहिँ यहाँ सर्वसाधारणको दर्शनको लागि चाहिँ नि राजाले चाहिँ बनाएको मन्दिर हो। हेर्नुहोस् है इतिहास चाहिँ, यो बनाउँदाखेरि राजाको भाव त्यो थियो, यहाँ अहिले तालचा ठोकेर राख्ने यसरी भन्ने थिएन है। अब यहाँ अहिले जाँदाखेरि तपाईँको यहाँ तालचा मारेको छ, मान्छेले गएर यहाँ यो म्युजियम हो, यो ब्याकड्रप मात्रै हो, यो this is just a backdrop है, फोटो खिच्नको लागि ब्याकड्रप हो, यो सिन हो है।
त्यही त, यो सबै भक्तपुरको यिनीहरू त फोटो खिच्ने मात्र ठाउँ जस्तो भइसक्यो त।
अब यहाँ सुन्नु न, भन्दैछु है।
अहिलेसम्म गएर थाहै छैन।
अनि तपाईँको अब यो हाम्रो लागि आकर्षण, विदेशीको लागि यो आकर्षण होला क्या, जो इन्डियनहरू आउँछन्, जो खैरे आउँछन्, तिनका लागि के हुन् त यो आकर्षण हुन्। यो यहाँ बनेको यो वास्तुकलाका सामग्री अथवा यो जुन चाहिँ के भन्छ वास्तुकला आर्किटेक्चर होइन, यो उनीहरूको लागि आकर्षण होला, मन्दिर यस्तो डिजाइनमा बनायो, यो आहा कस्तो बनायो के बनायो। तर हाम्रो लागि त होइन त्यो। हाम्रो लागि यो स्ट्रक्चरभित्र यहाँ जेको तपाईँको चाहिँ शक्ति राखेको छ नि ओरिजिनल, त्यो हो आकर्षण, बुझ्नुभयो। तपाईँ एकचोटि जानु अब है, अलिकति शुद्ध भएर जाँदाखेरि चाहिँ तपाईँलाई यो चिजले छुँदैन, तपाईँ दौडेर जानुहुन्छ यहाँ भगवान्को दर्शन गर्नलाई यहाँ माथि। त्यहाँ जाँदाखेरि त्यहाँ भोटे तालचा लाएर राखेको छ है, च्याइ च्याइ हेर्नुपर्छ, त्यो पनि देखिँदैन राम्रोसँग होइन। जब तपाईँले त्यहाँको भित्रको दृश्य देख्नुहुन्छ, तपाईँ एउटा सच्चा साधक हो, तपाईँमा अहिलेसम्म यो स्वर विज्ञानको अध्ययन गरेर अलिकति हाम्रो इनर्जी चाहिँ ब्यालेन्स भएर रिदममा आइसकेको छ भनेदेखि तपाईँ रुनुहुन्छ है त्यहाँ पुगेर है। म आज धेरै पछि गएको थिएँ होइन, यो बनिकन म गएको थिइनँ क्या है।
अहिले हजुरले भन्ने बित्तिकै म नै सिरिङ्ग भइसक्यो। अब त्यत्रो भक्तपुर गइन्छ, त्यत्रो घुमिया छ, चारधाम भनेर थाहै थिएन त अहिलेसम्म, भर्खर फर्स्ट टाइम हजुरकोबाट सुनिँदैछ।
अनि त्यही त हेर्नुहोस् त यहाँ कसरी उ भएको छ है। अब यो मन्दिर तपाईँको राजाले गोसाइँकुण्ड बुढाबुढी मान्छे जान सकेनन्, केटाकेटी जान सक्दैनन्, अपाङ्ग जान सक्दैनन्, अशक्त जान सक्दैनन् भनेर चाहिँ बनाएको चिजमा आज यहाँ भोटे तालचा लाएर राखेको छ। यहाँ मान्छेलाई मतलब छैन, यहाँ तपाईँको वर्षको एक दिन पूजा हुन्छ है। अनि मैले यहाँ गएर तपाईँको चाहिँ यो आँखी झ्यालवाला चाहिँ यहाँ ढोका छ, चियाइ चियाइकन हेरेँ है। हेर्दाखेरि म तपाईँहरूलाई एउटा भिडियो हालिदिन्छु है। हेर्दाखेरि तपाईँको त्यहाँभित्रको बिजोग देखेर म रुन सकिनँ क्या। त्यो भित्रको मूर्तिको मन्दिरको त्यहाँ फोहोर छ, माकुराको जालो छ, मुसाको गु छ है। मान्छेले खाएर त्यहाँ अब त्यो चाहिँ त्यो चाउचाउ र चाहिँ उसको चाहिँ प्याकेट कसरी पुग्यो हो त्यस्तो छ। तपाईँको पानीको बोतल त्यहाँ फालेर चाहिँ ढालेर चाहिँ राखिराखेको छ, हेर्नुहोस् त। अनि यो कहाँको तन्त्र हो, यो कहाँको चाहिँ यो के भन्छ धर्म हो यो है। यस्तो बिजोग अवस्था छ। अब यदि यो तान्त्रिक प्रक्रियाले वर्षको एकचोटि खोल्ने हो भने यसलाई 365 दिन खुलायो भनेदेखि त तपाईँको जो अशक्त छन्, जो तपाईँको चाहिँ नि के भन्छ वृद्ध वृद्धाहरू छन् होइन, अहिलेको चारधाम। अनि मैले त्यहाँ गएर सोधेँ, दुई चारजना चाहिँ बुढाहरू बसिरहेका थिए होइन, तपाईँहरू यहीँको लोकल हो भनेको होइन रहेछ उनीहरू फेरि है, उनीहरू चाहिँ फेरि अन्तैचौडाबाट भर्खर हामी त आएको, हुन त यहीँको भनेर भन्न थाले। हामीलाई त्यति थाहा छैन, तपाईँले भनेको कुरा जायज हो होइन भनेर भन्ने कुरा गर्न थाले। तपाईँको उमेर छ अहिले चारधाम जानलाई? छैन। तपाईँलाई रहर त छ नि? अँ छ बाबु। यही हो चारधाम भनेर देखाइदिएको बुढाहरू छक्क है। अब थाहा छैन तपाईँको, हेर्नुहोस् गर्नु पाउनु छैन। यस्तो बनाएर राखेको छ क्या अहिलेको यो आधुनिक उसमा। यो म्यानेज गर्ने नाममा तपाईँको ताला तपाईँको कुनै मन्दिरमा ठोक्ने हो, जस्तो तपाईँको तलेजु भवानीमा त्यहाँ जुत्ता पनि लान पाइँदैन। मुख्य तलेजु भवानीको मन्दिर तपाईँको यहाँ छ, भक्त काठमाडौँमा होइन, फेरि यहीँ छ है। वास्तु सिक्ने हो भने भक्तपुर जाने एक नम्बरमा, किनभने ललितपुर र उसको जन्म यहीँबाट भएको हो। ललितपुर र काठमाडौँको सहर भनेको पछि भक्तपुरको हेरेर तपाईँको इन्जिनियरले चाहिँ नि नक्सामा अहिले कोर्दैन, त्यसरी कोरेर यहाँ यहाँ यो यो बनाउने भएर गएर खाली ठाउँ छानेर चाहिँ नि झ्याप्प वास्तु मिलेको ठाउँ छानेर चाहिँ नि त्यहाँनिर चाहिँ झ्याम झ्याम बनाएर चाहिँ गरेको चिजहरू हो है। तर यहाँ त्यस्तो होइन। यहाँ तपाईँको चाहिँ इतिहासदेखि जब लिच्छवी काल सुरु भयो होइन, सायद तपाईँको लिच्छवीहरू नै यहाँ सिफ्ट भइसकेको इतिहास नै हुनसक्छ, त्यस्तो अवस्था छ। त्यसै गरी यो मन्दिरको तल्लोपट्टि यतातिर चाहिँ अर्को एउटा, मैले यहाँ भिडियो सिडियो खिचेको छु, एडिट गर्नु नपाएर म मिलाएर हालिदिउँला भनेर, केही कुरा गलत बोलियो कि भनेर पनि मैले डाइरेक्ट नहालेको। यहाँ अर्को फेरि विष्णुको मन्दिर रहेछ यहाँ है तपाईँको, त्यो मन्दिरमा पनि त्यस्तै बिजोग छ, हेर्नुहोस् है। अनि त्यस पछाडि म त्यो सबैजना ताला लाए पनि के रहेछ भनेर च्याउँदै च्याउँदै हेर्दै हिँडेँ है सबैमा। भित्रपट्टि तपाईँको चाहिँ यस्तो दिव्य चाहिँ नि त्यहाँ के अरे कलाकृति सहितको चाहिँ नि मूर्तिहरू छन् देवी देवताका होइन, तर त्यहाँ प्राण छ कि छैन भन्ने कुरो महसुस गर्न सकिँदैन। हेर्नुहोस् है, धर्म देखाएर देवता बेचेर चाहिँ नि कमाइराखेको छ यहाँ कसले? अब यो नगरपालिका, वर्ल्ड हेरिटेज, अब के के भन्छन् है यिनीहरूले है, यस्तो छ अवस्था। त्यसै गरी तपाईँको अर्को यहाँ यो ठाउँ त जानुभयो होला होइन तपाईँ, को बोल्दै हुनुहुन्थ्यो है?
गएको छ गुरु यो।
के थाहा छ यसको बारेमा ल भन्नुहोस्।
थाहा त केही पनि छैन नि, त्यो गयो हेऱ्यो आयो।
हो र? यहाँ त्यो नागहरू देख्नुभयो? नाग
गुरु यसलाई त नाग पोखरी भन्छ जस्तो भक्तपुरमा।
नाग पोखरी भन्छन्। अब नाग पोखरी भन्छन् है, अब यहाँ पनि पूजा हुन्छ कि हुँदैन थाहा छैन है। यो चाहिँ तपाईँको त्यहाँको भक्तपुरको जुन तलेजु भवानीको मन्दिर छ है, त्यहाँ चाहिँ पूजा गर्ने, त्यहाँ पूजा गर्नको लागि पवित्र चाहिँ जल चाहियो भनेपछि यो ठाउँबाट जल लगेर त्यहाँको चाहिँ पूजा गर्ने हो। अब यहाँ तान्त्रिक प्रक्रियाले चाहिँ ती मन्दिरहरूमा चाहिँ नि तपाईँको चाहिँ ताल्चा ठोकेको हो भनेदेखि यहाँ त पानी छैन, यो फोहोर पानीले लगेर गर्ने त होइन, जबकि यहाँको चाहिँ पानी लगेर चाहिँ त्यहाँ पूजा गर्नुपर्छ भन्ने विधान छ। हेर्नुहोस् है, यहाँ पानी छैन, यो धारामा पानी आउँदैन तपाईँको होइन, अहिले यहाँ पानीको सप्लाई पनि देखाइन छैन होइन। अनि यो पनि तपाईँको के छ त, खालि यहाँ जाने, फोटो खिच्ने, आउने। अब यहाँ तपाईँले यो जुन नागहरू देख्नुभयो नि, यी भए शेष नाग, अथवा यो म ठ्याक्कै भन्न सक्दिनँ मेरो एनालाइसिसमा। यहाँ तपाईँको यो शेष नाग है, यहाँ अर्को पनि फोटो होला भन्छ यो है, यो शेष नाग है, यो तपाईँको बासुकी नाग। त्यस पछाडि अब यो यसो गरी गयो नि, यहाँ एउटा टाउको देख्नुभयो, यो अर्को, अनि यो यसो गरी आएर यहाँ अर्को एउटा टाउको देख्नुभयो, अनि यही नाग जोडिएर आएर यतापट्टि यो अर्को एउटा टाउको, यहाँ पनि यो टाउको हो है यो, अनि यही यसो गरी आएर यहाँनिर देखिन्छ। ल हेर्नुहोस्, पुच्छर जोडिएको देख्नुभयो, म नभए अहिले जुम गरौँला है। यहाँ आठवटा पुरो पुग्छ कि पुग्दैन ल भन्नुहोस्, अष्टनाग पुग्छन्? त्यहाँ आठवटा नाग छन् है, अष्टनाग। हेर्नुहोस् त राम्रोसँग, अष्टनागको बारेमा हेर्नु पर्ला है। कुन भयो यहाँ म भिडियो हेरेर राखिदिउँला है। अष्टनागै छन् आठवटा है। यो नाग चाहिँ जोडिएको हुन्छ क्या यस्तो जाँदाखेरि यहाँ, यसमा हामीले सिक्ने कुरा धेरै हुन्छ वास्तुको हिसाबले हेऱ्यौँ भनेदेखि। अनि यहाँ चाहिँ तपाईँको जस्तो यहाँ यो काउन्टै गर्ने हो भने तपाईँको आठवटा नागको एउटा दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा है, अष्टनाग। अष्टनाग मैले के भनिरहेको छु तपाईँको नागहरूमा तपाईँको चाहिँ मुख्य रूपले चाहिँ प्रमुख रूपले चाहिँ अष्टनागलाई लिइन्छ र अष्टनाग मध्ये अब यहाँ चाहिँ तपाईँको यो दरबारको राज्यको चाहिँ नि पोखरी भयो र राज्यको देवी कुलदेवी भइन् त्यतिखेर है, तलेजु भवानी यहाँको भनेको। त्यसलाई पूजा गर्नको लागि सम्पूर्ण आठैवटा नागको चाहिँ नि यहाँ शक्तिलाई चाहिँ तान्त्रिक विधिद्वारा चाहिँ नि स्थापित गरिएको हुन्छ। अब हामीले तपाईँको चाहिँ यसरी मान्ने होइन, अहिले हामीले के गरिराखेको छौँ, यसै गरी चाहिँ तपाईँले आठवटा फोटो भएको चाहिँ नागको चाहिँ प्रतिमा ल्याएर चाहिँ हामीले नागपञ्चमीमा टाँसेर चाहिँ हामी ए नाग मानेको छौँ भनेर मक्ख परिरहेको छौँ, that's wrong. किन मैले भनिराखेको छु भन्दाखेरि तपाईँको आफ्नो गोत्र अनुसारले आफ्नो कुल अनुसारले एउटा मात्रै तपाईँको कुल नाग हुन्छ, कुल नाग हो त्यो भनेको फेरि है, कुल नाग हुन्छ। तपाईँले आफ्नो कुल नाग चिनेर मात्रै चाहिँ तपाईँले एउटै आफ्नो कुल नागलाई चाहिँ नि पहिला मान्नु पर्यो, बाद बाँकी पछि है, चिनेको छैन। अब यहाँ तपाईँको एउटा के राम्रो कुरा छ भन्दाखेरि तपाईँको अब यहाँ रेगुलर पूजा हुन्छ, यहाँ ऊ छ भनेदेखि ठिक छ, यो ठाउँ धेरै नै तपाईँको चाहिँ यस्तो राम्रो ठाउँ हो होइन, किनभने राज्यको चाहिँ शक्तिशाली राजाहरूले तपाईँको चाहिँ अब यो 12औं 13औं शताब्दीदेखि चाहिँ नि पुजिआएको ठाउँ। यहाँ भयङ्कर चाहिँ नागको ऊर्जा हुन्छ, तपाईँको चाहिँ नि यो कालसर्प दोष, पितृदोष, नाग सम्बन्धीका अरू दोष, राहु केतु शान्ति, यहाँ गएर केही गर्नु पर्दैन, दर्शन गर्ने, ध्यान गर्ने, 15-20 मिनट बस्ने, च्याट ध्यान गर्ने हाम्रो आफ्नै विधि हुन्छ है, हामीलाई यहाँ केही पनि देखाउनु छैन। त्यो गर्नको लागि एकदमै उत्तम ठाउँ भनेर मैले यो खासमा देखाएको है। यहाँ अष्टनागको यसरी शक्ति सबै एकै ठाउँमा भयो भनिसके पछाडि तपाईँले यहाँ एक ठाउँमा जाँदाखेरि अब यो के भक्तपुर दरबार स्क्वायर गएर फोटो खिच्ने ठाउँ मात्रै रहेछ कि तपाईँको चाहिँ नि एउटा मन्दिर क्षेत्र रहेछ, ऊर्जा क्षेत्र रहेछ। त्यहाँ जाँदाखेरि चाहिँ म कस्तो ऊर्जा क्षेत्रमा गइरहेको छु, मैले भाव के बनाउनु पर्छ, मैले त्यहाँ कुन इनर्जी लिनुपर्छ भन्ने कुरा सोचेर जाने। यो परिवर्तन हामीले गर्ने हो, किनकि इनर्जीको नाममा आजको दिन अलिकति बुझ्ने उ गर्ने भनेको छैनन् अरू, हामी नै हो अब होइन, हामीले नै बुझेर चाहिँ यसको सुरुवात गर्दै अरूलाई चाहिँ नि बताउने र सिकाउनु पर्ने अवस्था छ है। पाटनमा जाँदा पनि त्यही हो, तपाईँको उहाँ जाँदाखेरि पनि त्यही यही कुरा आउँछ, हनुमान ढोकामा जाँदाखेरि मात्रै है। सबै ठाउँमा तपाईँको के गर्दै अहिले यहाँ यो पर्यटनको नाममा विकृति है, यहाँ पनि जाने हो, फोटो खिच्ने हो, आउने हो मान्छे होइन, त्यहाँ थाहा छैन होइन। मन्त्रको यहाँ के भन्छ, एक दुईवटा नागको मन्त्रको जपे मात्रै भने नि तपाईँको धेरै ठुलो काम गर्छ। घरमा बसेर जपेको भन्दा 10 गुणा ज्यादा काम गर्छ, 10 गुणा ज्यादा है। उपाय हामी यसरी गर्छौँ। अब यो नि बुझ्नुभयो। एउटा खुसीको कुरा चाहिँ एउटा छ। खुसीको कुरा के छ हेर्नुहोस्, खुसीको कुरा छ अब है। अब यो अलिकति निराशाका कुरा भयो, अब खुसीको कुरातिर लागौँ। खुसीको कुरा यहाँ देख्नुभयो, यो यसमा आउनुभन्दा अगाडि यहाँ यो तपाईँको 15औं शताब्दीको यहाँ तल छ, पहिला हेर्नुहोस्, यी 1526 को मूर्ति है, विक्रम सम्वत। कति वर्ष अगाडि भयो यो? झन्डै 500 वर्ष अगाडि हो। यतिखेर बनेको तपाईँको चाहिँ यो सूर्यको यो सबै, यो पनि सायद यो अलि पछाडिकै होला, यो 17औं शताब्दीको रहेछ, यो अर्कै हो। यो सूर्यको मूर्ति है। सूर्यको मूर्ति कसरी तपाईँको हेर्नुहोस्, यहाँ 1 2 3 4 5 6 7, सातवटा घोडामाथि चाहिँ तपाईँको यहाँ अरुणले चाहिँ नि रथ हाँकिराखेको, माथि सूर्यदेव बस्नुभएको। अनि यसलाई चाहिँ तपाईँको कसैले श्रीमती पनि भन्दा रहेछन् होइन, कसैले यहाँ अर्कै के भनेको पनि पाइरहेको छु मैले है। अनि माथितिरको यो सबैको आफ्नो आफ्नै मिनिङहरू हुन्छन् होइन, यसरी कलाकृति कोर्ने क्रममा। यो अब यो कुरा त हामीलाई थाहा भएको, सूर्यदेवको चाहिँ नि 7वटा घोडा हुन्छन् रथमा भन्ने। अब यहाँ एउटा कुरा चाहिँ तपाईँहरू नै अचम्ममा पर्नु होला, यो चाहिँ चन्द्रदेवको है, यो चन्द्रदेव, यो मूर्ति देख्नुभयो होला, यो त्यो अहिलेको सूर्यको, यो चन्द्रको है। चन्द्रको पनि सेम फर्म्याटमा उस्तै तरिकाले तपाईँको चाहिँ नि एकजनाले यहाँ रथ हाँकिराखेको छन् है, दुईतिर तपाईँको यसै गरी यहाँ स्त्री छन्, होइन। यी देवता चन्द्रदेव भए। अनि यो वरिपरि तपाईँको चाहिँ 16 कलाको चाहिँ यो जुन हुन्छ नि औँसी पूर्णे भनेर, त्यसको चाहिँ प्रतिबिम्बित गराउने चाहिँ यो ऊ हो, 16 कला हुन्छ चन्द्रमाको। 14वटा चाहिँ तपाईँको परेवादेखि लिएर गएर चतुर्दशीसम्म, अनि औँसी र पुण्य गरेर 16 कला। अब यहाँ तल हेर्नु है, यो 1 2 3 4 5 6 7, 7वटा वाहन छन् यिनका पनि। यो के को वाहन हुन् थाहा छ? हाँस। चन्द्रमा भनिसके पछाडि हाँसको 7वटा वाहन भन्ने कुराको चाहिँ यहाँ यो मूर्ति देखेर म छक परेँ है। अनि के हो यो भनेर सोधेको, अब उनीहरूले त्यही नै भने, यो चाहिँ तपाईँको यो सिद्ध पोखरी भन्ने त थाहा होला सबैलाई। सिद्ध पोखरीको त्यो एकचोटि उत्खनन गरेको थियो नि पहिला, अलि धेरै पहिला, त्यो गर्ने क्रममा यो भेटेको रहेछ क्या। त्यहाँ यो कसैले चोरेर लिएर जाँदाखेरि चाहिँ त्यहाँ लुकायो होला अथवा कसरी त्यहाँ पुग्यो भन्ने कुरो थाहा छैन। त्यस कारणले गर्दाखेरि यसको यही हो भन्ने कुरो भन्न सकिन्न। तर यो अब कार्बन डेटिङ के के भनेर हेर्छ नि, त्यो हेर्दाखेरि यति पुरानो भन्ने थाहा हुन्छ। त्यसको हिसाबले चाहिँ त्यो डेटिङ चाहिँ नि आयो है। अनि तर यहाँ एउटा नौलो कुरा के सुन्ने हो भन्दाखेरि अब सूर्यदेवको तपाईँको 7वटा घोडा हुन्छन्, अब यहाँ तपाईँको 7वटा हाँस छन् भन्ने भइसके पछाडि के हो यो मलाई त थाहा छैन, हाम्रो शास्त्रमा त कहीँ पनि यो कुरा छैन भनिसके पछाडि चन्द्रमा चाहिँ शीतलताको ग्रह, पानीको ग्रह भएको कारणले यो हाँस वाहन भनेर यसरी लिँदा रहेछन् तपाईँको त्यो समयमा। अलिकति यो तान्त्रिक हिसाबले हेर्दाखेरि चाहिँ है, यहाँ हाम्रो चाहिँ अरू हिन्दूको ग्रन्थमा मिल्दैन यो है, काठमाडौँको होइन त्यतिखेरको उसले चाहिँ यसरी चाहिँ बुझ्दा रहेछन् भन्ने कुरा पनि चाहिँ यहाँ थाहा भयो, एउटा यो नयाँ कुरा। अनि अर्को एउटा छ यहाँ तपाईँको अष्टमातृकाको त हामीलाई थाहा नै छ। यो रहेछन् तपाईँको फेरि विद्याधर देवता भनेर मैले भनेको याद छ तपाईँहरूलाई, जसले विद्या बोकेर हिँड्नुहुन्छ, अष्ट उपदेवता मध्ये एक उपदेवता विज्ञानको हामी यहाँ चर्चा गर्दैछौँ नि त। भनिसके पछाडि यो एउटा मूर्ति त्यहाँ मैले फेला पारेँ है आजसम्म, नत्र मैले पनि विद्याधर भनेको कहीँ पनि फेला पारेको थिइनँ है। यो तपाईँको 17औँ शताब्दीको चाहिँ मूर्ति रहेछ फेरि है, त्यहाँ सङ्ग्रहालयमा रहेछ। उहाँ पनि तपाईँको यसरी हाँसोमाथि होला सायद, यो हाँसो भनेको छ यहाँ यो डिस्क्रिप्सन लेखेकोमा। यसरी चाहिँ तपाईँको यो बनाइएको छ। यो आकाश र जमिन दुवैमा उड्न सक्ने भन्ने देवता हुन् र उहाँको काम भनेको तपाईँको आध्यात्मिक र यो अरू ऊर्जाहरू चाहिँ तपाईँको शिक्षाको ऊर्जा, विद्याको ऊर्जाहरू चाहिँ नि बोकेर हिँड्ने है। गुरु त उहीँ हुन्छन्, तर यिनले जुन इनर्जी आउँछ त्यो इनर्जी आउने फ्रिक्वेन्सीलाई नै विद्याधर भनिन्छ भनेर बुझ्दा पनि भयो हामीले होइन, इनर्जीको भाषामा हामीले अलिकति वैज्ञानिक हिसाबले सोद्धाखेरि त्यसको पनि यो एउटा फेला परियो है। यो राम्रो कुरा हो। पहिला त मान्दा रहेछन् नि त भनेर भन्नु खोजेँ क्या मैले अहिले जुन कुरा उठाइराखेको छु यो कुरा चाहिँ तपाईँको त्यत्तिकै फाँकमा त उठाएको छैन, यसको बेसिसको लागि भन्दैछु क्या म, ऐतिहासिक प्रमाणताको लागि भन्दैछु होइन। 17औँ शताब्दीसम्म त विद्याधर भन्ने देवताको स्थान रहेछ नि त, हाम्रै पुर्खाहरूले मानेर छ नि त, यिनलाई मान्नुपर्छ भनेर। आज कहाँ हरायो? मैले त यही भनिराखेको हो नि त। यी ऊर्जा हुन्छन्, यिनले काम गर्छन्, यिनलाई हामीले चाहिँ चिने छैनौँ भनेर। पहिलाको चाहिँ चिने रहेछ होइन, यस्तो दिव्य भव्य मूर्ति बनाएको रहेछ उही बेलामा। भनेपछि हामी कहाँ चाहिँ आधुनिकताको नाममा चाहिँ उल्टो बाटो हिँडिराखेका छौँ र हामी पछाडि परिरहेका छौँ भनेर भन्न खोजेको होइन। यो समाजलाई यसै गरी नै नभनेसम्म यसले चेत्दैन के है। अनि तपाईँको अब यो सकियो है, यो खासमा अरू पनि छन् त्यहाँ, तपाईँहरू गएको बेलामा अब यसरी चाहिँ जानु पर्यो। अब यो एउटा पनि ओभरभ्यू भयो, त्यहाँ के के कुरा वाच गर्नुपर्ने रहेछ, के के कुरा हेर्नुपर्ने रहेछ, त्यहाँको म्युजियममा जाने, त्यो एकछिनको लागि जाने नै होइन, यस्तो ठाउँमा तपाईँ 5-6 घन्टा बिताउने हिसाबले जाने हो होइन। भोलिको दिन हामी चाहिँ सँगै बरु जाउँला, टुर गरौँला होइन, यहाँ एभाइलेबल हुने मान्छेहरू। अर्को कुरा हामीले जुन स्वस्तिक वास्तुमा जुन कुरा उठाएको छौँ, एउटा क्रान्तिकारी कुरा कि ईशान कोणमा जलतत्त्व हुँदैन, तपाईँको जलतत्त्व हुन्छ वायव्य कोणमा भन्ने कुराको प्रमाण यहीँ रहेछ फेरि है। म गएको थिइनँ, हेर्नुहोस् है, आज गएको थिएँ।
त्यो एउटा प्रमाण पनि मैले यहाँबाट लिएर आएको छु, तर त्यहाँ क्यामेरा लान नपाइने रहेछ, खिच्न पाइएन। एउटा त अहिले खिचिहाल्यो, त्यो चाहिँ लगभग लगभग यो नाकको यो तपाईँको दरबारको उत्तर अथवा ईशानतिर पर्न खोज्छ है। यो दरबार भयो भनेदेखि तपाईँको यसको तपाईँको यो उत्तर अथवा ईशानतिर पर्न खोज्छ, जुन सिद्धान्त अनुसारले यहाँको ईशानसम्म हाम्रो यहाँनिसम्म तपाईँको जलतत्व जान पाउँछ होइन। यो अहिले टेन्टेटिभली हेर्दाखेरि यो थ्योरीसँग ठिक छ, यो मिल्छ, क्लेस छैन है। अनि तपाईँको यहाँ अर्को के रहेछ भने यो यतातिर तपाईँको तलेजु भवानीको छ मन्दिर होइन, त्यहाँ चाहिँ तपाईँको यो ब्याग स्याग क्यामेरा मोबाइल सबै चाहिँ त्यो बाहिरै राखेर चाहिँ जानुपर्ने हुन्छ क्या, लकरमा राखेर है, जुत्ता सुत्ता खोलेर। अनि त्यसले गर्दाखेरि तपाईँको यो दरबार भयो है, त्यो मुख्य 55 झ्याले दरबार। यो दरबारको तपाईँको अब यहाँनिर छ यो, अहिले यो मैले यो जुन भनिराखेको यहाँनिर छ है, यहाँनिर जस्तो पर्न आउँछ टेन्टेटिभ हेर्दाखेरि। अनि तपाईँको यहाँनिर गएर अर्को एउटा विशाल पोखरीहरू छ, यसको चाहिँ नि तेब्बर ठुलो, यसको ट्रिपल ठुलो है। त्यहाँ अहिले पानी मात्रै जमाएको छ, तर I think मैले अहिले जहाँसम्म सोच्दाखेरि मेबी के हुनसक्छ भनेदेखि यो चाहिँ राजा महाराजाहरूको लागि होइन, भिआइपीहरूको लागि, खास दरबारियाहरूको लागि। यतातिरको जुन यो पोखरी छ होइन, अहिले यसलाई चाहिँ नि त्यो मान्छे पनि जान नमिल्ने त्यस्तो किसिमले गरे, तर त्यो पहिला प्रयोग हुने नै हो क्या, त्यो नुहाउनको लागि, पानीको लागि, उसको लागि। त्यो चाहिँ तपाईँको त्यहाँको कर्मचारी सुसारे है, अरू दरबारमा हुन्छन् जो तल्ला स्तरका कर्मचारीहरू, उनीहरूको प्रयोगको लागि सम्भवतः यो ठाउँको यो चाहिँ पानी प्रयोग हुन्थ्यो होला भन्ने मलाई लागिरहेको छ है। अनि अर्को यसको भन्दा तेब्बर ठुलो छ यो तपाईँको यहाँ किन भयो भन्दाखेरि नागको कारणले गर्दाखेरि यहाँ पानी मात्रै छैन, यहाँ नागको स्थान यहीँनिर हुने हो वास्तुमा पनि, यही कोणमा है, यही एरियामा हुने हो। त्यसले गर्दाखेरि यो यहाँ बनाउनै पर्यो, बुझ्नुभयो नि। अनि यो पानीको फेरि विशेष महत्त्व उतातिर लगेर जोडिएको छ दुर्गालाई चाहिँ उ गर्नको लागि, र अनि राजा महाराजाहरूले पनि पछि चाहिँ यहीँ शयन गर्थ्यो भन्ने कुरा छ है। अनि पछि तपाईँको यहाँबाट म उ गर्दै गइसके पछाडि यतापट्टिको क्षेत्रमा अहिले यो एउटा एक्सपान्ड गरेको रहेछ है। यो यहाँको सङ्ग्रहालयको यो सङ्ग्रहालय छ, यो दरबारको यतातिर लागेपछि यहाँ सङ्ग्रहालय छ है। यो सङ्ग्रहालय तपाईँको साँगुरो भएर अहिले सङ्ग्रहालय तपाईँको यतातिर एक्सपान्ड गरेको रहेछ। अनि यतातिर गर्दै जाँदाखेरि यहाँनिर फेरि अर्को पोखरी रहेछ, हेर्नुहोस्। अब यो कहिलेदेखि थियो थाहा छैन मलाई, यो नयाँ त पक्कै बनाएको होइन, यो पोखरी पुरानैलाई नै जीर्णोद्धार गरेको, नयाँ बनाउनु पर्ने आवश्यक पनि छैन। कहाँ अहिले चाहिँ जग्गा नभए बेलामा चाहिँ जहाँ पाए ती पोखरी खनेर बस्छ कोही? बस्दैन। यो पुरानोलाई नै उत्खनन गरेर त्यहाँ पानी सानी हालेर उ गरेर अब त्यहाँ चाहिँ पहिला त्यो त्यहाँ जाने ठाउँ पनि थिएन, ऊ पनि थिएन, पुरानो यहाँ यतातिरको बिल्डिङलाई पनि बनाएर रहेछ सङ्ग्रहालय, त्यहाँ जानुपर्ने भइसकेपछि यसलाई मेन्टेन गरिएको हुनुपर्छ। भनिसके पछाडि जलतत्व कहाँ कहाँ आयो तपाईँको, यहाँ हेर्नुहोस् जलतत्व आयो यसरी यसरी। यो तपाईँको के हो, जलतत्वलाई ब्रेक गर्ने ठाउँ भयो यो लाइन, यो यहाँनिर तपाईँको यो ईशान कोणको यो लाइन तपाईँको पार गरेर जलतत्व यता आउनु भएन। यही होइन हाम्रो वास्तुको फर्मुला। आज म त्यहाँ जाँदाखेरि ठ्याक्कै यही छ है। पहिला म यतातिर गएको हो, यो ठाउँमा म गइसकेको छु, धेरैचोटि गएको छु म है। तर यो पोखरी र यो पोखरी मलाई थाहा थिएन, दुइटै पोखरी हेर्नुहोस् है। आज म सबैतिर जान्छु भनेर गइसके पछाडि त म त अचम्म परेँ। हेर्नुहोस् त्यहाँ अर्को दुईवटा पोखरी छ, मास्टर पोखरी है। कुवाहरू त्यहाँ खासै देखिँदैनन्, कुवा हुन्छ नि, कुवा अथवा इनार त्यहाँ लगभग लगभग छ। अब भएर नि त्यहाँ हाइड गरेर राखेको छ कि होइन, नत्र पानीको सोर्सको लागि त्यो प्रयोग हुन्थ्यो होला, तर पहिला पोखरी बनाएर चाहिँ यसरी चाहिँ प्रयोग गर्ने ऊ रहेछ होइन। त्यसको सोर्स हो नि त पानीको मुख्य स्रोत त्यो भनेको। त्यो तपाईँको आज हामीले जुन वास्तुमा चाहिँ यहाँ हुनुपर्छ यो हो भनेर यहाँ हामीले चाहिँ जुन दावा गरेको, यो देखेर मैले दावा गरेकै होइन है। मैले त पशुपतिनाथको वास्तु पढेर चाहिँ नि पञ्चवक्त्र शिवको चाहिँ शिवलिङ्गको चाहिँ के भन्छ थ्योरी अनुसारले चाहिँ यो चाहिँ हो भनेर म दावा गरिराखेको छु। अब हामीसँग चाहिँ भयो प्रमाण भयो। अब कोही पनि माइका लाललाई चाहिँ यो हो प्रमाण, जा त्यहाँ गएर हेर पढ भनेर भन्नको लागि भयो। ल हेर्नुहोस्, यसरी छ ठ्याक्कै तिनवटा पोखरी, यो सबै पानीको सोर्स हुन्। यतातिर किन बनेन, यता किन बनेन? पहिला यता ठाउँ थियो, यता ठाउँ थियो है पहिला बनाउनको लागि, जति भयो नि यता किन बनाएन? यहाँ पनि थियो ठाउँ त बनायो भएदेखि त होइन, अहिले अब राङदाङै छ होइन। किन यहाँ यसरी बनाए? यसरी बनेर वास्तु मिलेको हुनाले त्यत्रो समयसम्म नेपाल देशको राजधानी भएर टिकेर होइन, वास्तुकलादेखि लिएर गएर त्यत्रो इतिहास कति समय मल्लकाल टिक्यो हेर्नुहोस् है, त्यसरी भएको छ। त्यहाँको दरबारको वास्तु मिल्नु भनेको राज्यको वास्तु मिल्नु, दरबारको मात्रै कुरो हुँदैन है। यी सबै चिजका चाहिँ प्रमाणहरू छन् है। जीवित सङ्ग्रहालय हो, त्यस कारणले गर्दाखेरि यो भक्तपुर भनेको है। जति काठमाडौँ र यो ऊ हो नि, त्यसको तपाईँको तेब्बर अथवा 10 गुणा ज्यादा चाहिँ यहाँ अध्ययन र अनुसन्धान गर्ने कुराहरू छन् र इनर्जी पनि त्यस्तै छ। अब तपाईँहरूले जाँदाखेरि यो कुराहरू ध्यान गर्नु पर्यो, ध्यान पुऱ्याउनु पर्यो है। अनि यहाँ तपाईँको हाम्रो एउटा अर्को एउटा ऐतिहासिक प्रमाण पशुपतिको, अब यहाँ पशुपतिको मैले के भनिरहेको छु तपाईँको, यो मैले मेटाइदिएँ है, बुझ्नुभयो नि यो क्लियर सबैजना होइन? यो ल
गुरु यो तलको जुन मूर्तिहरू हजुरले अहिले त्यो यति सालमा बनेको भनेर त्यो चन्द्रमाको र सूर्यको मूर्तिहरू थियो, यो चाहिँ कहाँनिर हो त्यो कहाँ कहाँ भेटिन्छ हजुरले?
यो त्यो सिद्ध पोखरी भन्ने ठाउँमा त्यहाँ उत्खनन गर्दाखेरि त्यहाँ यिनीहरूले कति वर्ष अगाडि त्यो गहिरो बनाएर फेरि निकालेर माटो त्यो के भयो भनेर भूकम्पपछि हो कि के गरेको थियो कि त्यो पुरै सुकाएर त्यो गर्ने क्रममा चाहिँ नि फेला परेको भन्ने कुरा आयो। त्यहाँ मैले सोद्धाखेरि कर्मचारीले चाहिँ त्यसो भने
अहिले चाहिँ कहाँ सङ्ग्रहालयमा हो?
अहिले सङ्ग्रहालयमा राखेको छ, म्युजियममा।
त्यो त्यही भक्तपुर दरबार स्क्वायरकै सङ्ग्रहालय हो?
त्यही सँगै जोडिएको सङ्ग्रहालयमा राखेको छ।
भित्र गएर फोटो खिच्न पाइन्छ?
तपाईँको त्यहाँ नर्मल टिकट काट्नलाई 25 रुपियाँ छ, अनि फोटो खिच्ने भनेर भन्नुभयो भने 50 रुपियाँ लिँदो रहेछ र मोबाइलमा तपाईँको यस्तो फोटो खिच्ने भन्ने स्टिकर राख्दो रहेछ, हेर्नुहोस् है।
ए
यो स्टिकर दिन्छ, अनि तपाईँले यो मोबाइलमा ऊ, अनि त्यहाँ भोलि त्यो के अरे कोठै पछि त्यहाँ एउटा एउटा छुट्टै छुट्टै कर्मचारी राखेको छ, उसले चाहिँ तपाईँले नखिच्नुहोस् भन्यो भने यो देखाउने, मैले पैसा दिएको छु भनेर है।
ए
अनि भिडियोको लागि 100 रुपियाँ लिँदो रहेछ, भिडियोको लागि यस्तो भिडियो भनेर मैले चाहिँ फोटोको गरेर एक ठाउँमा चाहिँ भिडियो पनि खिचेको थिएँ है। अनि त्यही टिकटले, यही टिकटले, त्यहाँ काटेको टिकटले नै तपाईँको दत्तात्रेय मन्दिर भन्ने ठाउँमा अर्को दुईवटा सङ्ग्रहालय छ है। त्यहाँ चाहिँ यस्तै ढुङ्गाको चाहिँ कलाहरू र वास्तुकलाको काठको सामग्रीहरूको छुट्टा छुट्टै छ।
दत्तात्रेय।
त्यहाँ एउटै टिकटबाट त्यहाँ पनि जान पाइन्छ अरे होइन। म आज जान भ्याइनँ, अब अर्को दिन पाइन्छ कि पाइँदैन थाहा भएन।
त्यहाँ नजिकै हो त्यहाँदेखि?
हजुर,
त्यहाँदेखि नजिकै हो?
त्यहाँबाट तपाईँको हिँड्दै त्यो सुकुलढोका भन्ने ठाउँबाट हिँड्दै जानुभयो भनेदेखि 12-14 मिनटमा पुग्नुहुन्छ, नजिकै हो सोध्दै जानुभयो भनेदेखि।
भनेपछि हामी भक्तपुर दरबार स्क्वायरबाट सुरु गर्नु पर्यो।
एक दिन पुरै जान्छ तपाईँको त्यहाँ उ गर्ने भने तपाईँको। त्यहाँ तपाईँको रानी पोखरी थाहा छ? रानी पोखरी, काठमाडौँको रानी पोखरी सबलाई थाहा छ? थाहा छ?
भक्तपुरको थाहा छैन, यहाँको थाहा छ।
काठमाडौँको रानी पोखरी डुप्लिकेट हो।
ए।
जसरी उहाँको त्यो काठमाडौँको तलेजु भवानी डुप्लिकेट हो, रानी पोखरी पनि त्यसै गरी डुप्लिकेट हो। असली रानी पोखरी तपाईँको भक्तपुरमा छ, हेर्नुहोस् है। सल्लाहकारको त्यो डाँडो कट्ने बित्तिकै छ, त्यो धेरै समयसम्म आफूले क्याप्चर गरेर राखेर छिर्न पनि दिँदैन थियो। पछि त्यहाँ नगरपालिकाले जीर्णोद्धार गरेर अहिले पब्लिक जाने बनाएको छ। त्यहाँ हतपत फोटो खिच्दै दिँदैन फेरि त्यहाँ है। अब मुख्य दरबारभन्दा पश्चिमतिर त्यस्ता पोखरीहरू बनाएका छन्। फेरि यदि तपाईँले दरबारै हेर्ने हो भने पनि त्यसरी बनाइएको छ, न कि पूर्व, न कि चाहिँ दक्षिण, न कि आग्नेय, वास्तु यसरी निकाल्ने हो है, असली वास्तु। अब यहाँ पशुपतिको कुरामा यहाँनिर मान्नुहोस् है, यो ठुलो ऊ छ एरिया, तर हामीले मुख्य रूपले मान्ने भनेको मेन मन्दिर प्राङ्गण र त्यो माथितिरकै एरिया भनौँ न होइन, धेरै जस्तो खाली एरिया भन्दा पनि त्यहाँ निर्माण भएको एरियालाई मानौँ यसरी।
अब यहाँनिर हाम्रो सिद्धान्त अनुसारले, वास्तुको सिद्धान्त अनुसारले पानी त यता हुनु पर्यो, हो कि होइन? पानी यतातिर यो एरियामा हुनुभयो त भएन। यताको एरियामा अहिले खोला छ बागमती है, बागमती खोला छ। तर खोला के हो? खोला त्यहीँ उत्पन्न भएको होइन, त्यो खोला कहीँ अन्तैबाट बगेर आइरहेको छ है। यहाँ खोलाको बहाव मात्रै छ। त्यस कारणले गर्दाखेरि जुन यो मन्दिरको असली पानीको स्रोतै तपाईँको चाहिँ बागमती हो भन्नु गलत हो, त्यो जायज होइन, बुझ्नुभयो है। अनि तपाईँको यहाँ ऊर्जाको हिसाबले हुन्छ, ऊर्जाको यहाँ पनि तपाईँको के छ? नागको मन्दिर, बासुकी नागको मन्दिर यहाँनिर छ ईशानमा हो। ईशान कोणमा ठ्याक्कै जुन अहिले यो भक्तपुर दरबार स्क्वायरको मैले एक्जाम्पल दिएँ, ठ्याक्कै त्यही एक्जाम्पल छ कि छैन त्यहाँ पशुपतिमा नागको छ, 100% छ है। अब के अरे जलको कुरा गरौँ। अब जलको त त्यहाँ हरिबिजोगै छ है, तर ऊर्जाको दृष्टिकोणले हामीले हेऱ्यौँ भनेदेखि तपाईँको पञ्चमहाभूत पञ्चवास्तुको हिसाबले हेर्ने हो भने हामीले शिवकै चाहिँ उसलाई हेर्ने हो होइन। अब त्यो अनुसारले यहाँ अलिकति धेरै थप स्टडी पनि हामीले गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँको के को मन्दिर छ? यहाँ एउटा मन्दिर छ नि, ल कसले भन्नुहुन्छ? हामी जब यो गौरीघाटबाट है त्यो हनुमान थानबाट दर्शन गरेर गौरीघाट भएर यसरी छिर्छौँ, अथवा तपाईँको यतातिर हामी जय बागेश्वरीबाट दर्शन गर्दै गएर यो बाटो आएर यहाँ पुग्छौँ होइन। अनि यसरी तपाईँको यहाँ आइसके पछाडि एउटा गेट तपाईँको यहीँनिर छ होइन। यहाँबाट छिरिसके पछाडि यहाँ तपाईँको मन्दिर छ। अनि तपाईँको यहाँ उकालो भएर गइसकेपछि माथि यो फाँटमा गइसकेपछि यहाँ अरू मन्दिरहरू छन् हो। अनि दक्षिणतिर यतातिर आइसकेपछि यताबाट छिरेर चाहिँ हामी यहाँ जाने हो। शङ्खराम मन्दिर त्यो पिटसिट के के भन्ने यतातिर छन् होइन। यतातिर तपाईँको अरू त्यो पञ्चदेवल क्षेत्रहरू भयो, तर यहाँबाट सिधा सिधा जान मिल्दैन, यता घुमेर गएर तपाईँको आर्यघाटतिर जाने भयो। अब यो तलतिरको बेडको अरू नै धेरै उहरू छन् होइन त हो। यो मन्दिर के को हो? यहाँको यो गणेशजीको। गणेशजी भनेको के को देवता, के को प्रतीक? जल तत्त्वको, जलका देवता गणेश। त्यस कारणले गर्दाखेरि गणेश प्रथम पूज्य है। अब आयो यहाँ जलतत्व, जलतत्व कहाँ आयो? हामीले भनेको ठाउँमा आयो जलतत्व। यहाँ सबै इनर्जीको खेला छ। यहाँ कुनै हामीले भनेको जस्तो चाहिँ तपाईँको के अरे हाम्रो घरको चाहिँ सिद्धान्त लगाएर चाहिँ त्यहाँ खन्नुपर्छ र उ गर्नुपर्छ भन्ने कुरो छैन।
यो दक्षिणकालीमा पनि ठ्याक्कै दक्षिणकालीको मन्दिरको माथि ठ्याक्कै त्यो उकालो हिँड्ने ठाउँमा ठ्याक्कै माथिल्लोपट्टि दक्षिण पश्चिम उत्तर पश्चिम साइडमै त्यहाँ एउटा ठुलो पोखरी जस्तो जमाएर राखेको छुट्टै त्यस्तो खालको बनाएको थियो कि पहिला।
हजुर,
अहिले भूकम्पमा चाहिँ भएर गयो। त्यति भूकम्पमा माथिबाट पुरै छल्का हानेर त्यति बेला गएको छ, तर त्यहाँ चाहिँ पहिला
मन्दिरभन्दा अलिक उतापट्टि साइडमा होइन?
हो।
हो नि, मन्दिरभन्दा उतापट्टि साइडमा ठ्याक्कै यो वायव्य कोणमा जुन अहिले हामीले भनिरहेको छौँ त्यही एरियामा चाहिँ त्यहाँ पनि चाहिँ पोखरी थियो, अहिले छैन।
त्यहाँ पोखरी थियो।
यसरी चाहिँ हुन्छ वास्तुलाई हेर्नुहोस् है। पशुपतिनाथको पनि जलतत्व यहाँ त्यसरी चाहिँ ब्यालेन्स छ। यो कुरा मैले तपाईँहरूलाई पहिला भनेको थिइनँ होइन। यो यसरी छ, यहाँ गणेशको चाहिँ छ मुख्य। यो गणेशको दर्शन नगरिकन यहाँ अरू शुभारम्भ हुँदैन है। यहाँभित्रको कम्पाउन्डभित्रको तपाईँको यो एरियातिर गएर गर्ने केही पनि कामै तपाईँको सुरु हुँदैन। पहिला तपाईँले जय बागेश्वरी गएर जाउने, अझ हाम्रो थ्योरी अनुसार त तपाईँको अब चाहिँ शङ्खमूलमा गएर सुरुवात गर्ने हो, तीर्थ लाने हो कि मान्छेलाई। छुट्टै एउटा 10,000 रुपियाँ लिनु न, 5,000 रुपियाँ लिनु न मान्छेलाई होइन, पशुपति महादर्शन गराउँछु भनेर गाडी रिजर्भ गरेर लिएर आउँछु टेकराम गुरु पशुपति महादर्शन भनेर शङ्खमूलदेखिको चाहिँ तपाईँको दर्शन गर्दै लिएर जाने। हेर्नुहोस् है, कसैले पनि गरेको छैनन् यो, किनभने हामीले हाम्रो तीर्थलाई भ्यालु दिएको छैनौँ क्या। हामीले यहाँको इनर्जीलाई पनि चिनेको छैनौँ, हामीले यहाँको देवी देवतालाई पनि चिनेको छैन।
अब हामीले यो कुण्डलीमा पनि चौथो भाव चाहिँ घर भने चौथो भाव चन्द्रमाको हो।
बुझ्नु भएन?
चौथो भनेको तपाईँको उत्तर पश्चिम हो, उत्तर पश्चिम पर्छ, ठ्याक्कै उत्तर पश्चिम पर्छ।
हो, त्यो पश्चिमपट्टि पर्छ।
त्यो चन्द्रमा यदि दोस्रो र तेस्रो चौथो भाव यो तिन ठाउँमध्ये एक ठाउँ चन्द्रमा बसेको छ भने सिधै मैले तपाईँको पानी अन्डरग्राउन्ड पानी चाहिँ सही ठाउँमा राख्नु भएको रहेछ भनेर सिधै भनिदिन्छु मैले चिन्ह हेर्दाखेरि।
हजुर,
त्यो मिल्या पनि छ अहिलेसम्म।
है।
अहिले तपाईँ सही ठाउँमा राख्नु भएको रहेछ, जहाँ राख्नु पर्ने छ त्यही राख्नु भएको छ, उत्तर पश्चिममा राख्नु भएको छ भनेपछि त्यही नै छ गुरु भन्छ, ठ्याक्कै एकुरेटै छ अहिलेसम्म। त्यो प्रायः जसो त्यो अहिलेसम्म त्यस्तो मिस भएको छैन।
अब धुरन्धर जो व्यक्तिहरू आफूलाई चाहिँ के भन्छ महाज्योतिष भनेर भनिराख्नु भएको छ, उहाँहरूको सिद्धान्तमा अझै पनि जलतत्व तपाईँको ईशान कोणमै हो। हो कि होइन? है, ल हेर्नुहोस् है, ल हामी धेरैजना चाहिँ घटिसकेछौँ होइन। अब यहाँ आज अलिकति यस्ता कुराहरूको डिस्कसन भयो, रमाइलो लाग्यो होला तपाईँहरूलाई होइन, केही नयाँ कुरा सिक्न पनि पाइयो होला। के छ, ठिक छ, कस्तो लाग्यो? ल यसमा प्रतिक्रिया केही छ भने एकछिन छलफल गरौँ।
यो एकदम गजब लाग्यो, धेरै राम्रो लाग्यो। भक्तपुरको खासै हामी त्यति भक्तपुरमा जाने आउने चाहिँ गरिरहेको थियो धेरै पटक, तर चाहिँ त्यो ठाउँमा मजाले घुमेर यो तरिकाले चाहिँ रिसर्चको रूपमा हिँडेका थिएनौँ।
हजुर,
अब चाहिँ मनभित्र नै त्यो अब त्यहाँ पुग्नै पर्छ, त्यसैको लागि एक दिन स्पेसल टाइम छुट्याएर त्यहाँ जानै पर्छ भन्ने एउटा मानसिकता जागिसक्यो।
एकचोटि हामीले जानै पर्छ होइन। एकचोटि हामीले जस्तो तपाईँको चाहिँ नि यो के भन्छ पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर, यो पशुपतिनाथ, त्यस पछाडि हाम्रो काठमाडौँको दरबार स्क्वायर होइन, त्यस पछाडि तपाईँको चाँगु नारायण होइन, त्यस पछाडि यो निलबाराही वास्तुको अध्ययन गर्नको लागि यति ठाउँको हामीले भिजिट गर्दाखेरि हामीलाई रियल वास्तु के हो भन्ने कुरो त्यस पछाडि थाहा हुन्छ क्या। यो कोठामा बसेर पढ्ने र पढाउने गरेर हुँदैन है।
यो सर्टेन केही अमाउन्ट उठाएर हजुरकै नेतृत्वमा जाँदाखेरि चाहिँ के हुन्छ भने हामीलाई पनि त्यहाँ ब्रिफिङ पनि हुन्छ।
हजुर,
त्यो हजुरको नेतृत्वमा बरु केही अमाउन्ट जति लाग्छ त्योमा खर्च हुने अमाउन्ट जति उठाएर चाहिँ त्यो
यसलाई हामीले गर्ने हो। हामीले अलिकति पछि जस्तो अब यो वास्तुशास्त्र हाम्रो कोर्स कम्प्लिट भइसकेपछि एउटा कार्यक्रम राखेर सर्टिफिकेसन पनि बरु एउटा कार्यक्रम राखेर यतै उ गरेर गर्ने र अनि यहाँ जुन कुराहरू अहिले देखेर आएको छ यसको पनि चाहिँ एउटा सामूहिक 2 दिन जतिको होइन अथवा 3 दिन जतिको कतिको भ्याइन्छ एउटा टुर जस्तो बनाएर गर्ने हिसाबमा सल्लाह गर्दै त्यसलाई गरौँला।
एक दिन मजाले भिजिट नै गर्ने गरी एक दिन त्यो छुट्याउने, अर्को दिन त्यो अघिल्लो दिन अथवा भोलिपल्ट त्यो सर्टिफिकेसन गर्ने, नभए उहीँ गएर पाटोमै मन्दिरमा गएर उहीँ त्यहीँ बसेर त्यही सर्टिफिकेसन गर्दा पनि भयो।
हजुर, त्यतै गर्नु नि मिल्छ। त्यो केही सोचौँ, त्यही बेलामा मैले सोचेको छु त्यो सर्टिफिकेसन गर्ने बेलामा नै होइन। अब तपाईँहरू सबैले आउने इच्छा पनि देखाउनु भएको छ एकचोटि अब यो कुराहरूको लागि होइन, त्यो बेलामा मिलाएर एउटै सेड्युलमा ऊ हुने गरी चाहिँ नि गर्ने अनि राम्रोसँग त्यसलाई हाम्रो चाहिँ फोटो भिडियो बनाएर अलिकति प्रोफाइल पनि राम्रो हुने गरी सबैको त्यो किसिमले गर्ने भन्ने सोचेको छु मैले चाहिँ।
यहाँबाट हजुरले फोटो देखाएर यहाँ यो थियो, यो यहाँ छ यसरी भन्दा भन्दा प्रत्यक्ष त्यहाँ धेरै नै त्यो बुझाइमा धेरै भास्ट हुन्छ नि त।
त्यो अलिक बुझिन्न, फेरि कन्फ्युजन भइन्छ त्यो पनि भयो। हजुर, हो हो हो, त्यसलाई गरौँला, हामीले प्र्याक्टिकली गर्ने हिसाबमा पछाडि हामीले सकिसके पछाडि जुन सर्टिफिकेसन गर्ने बेलामा को टाइम मिलाएर तपाईँको जस्तो अब यो मैले एउटा पशुपतिको रुटलाई एउटा हामीले प्रमुख रुट बनाउने भन्ने कुरा अस्ति पनि गरेँ मैले, शङ्खमूलदेखिको रुटै राख्ने हामी होइन, किनभने जसले अरू त होइन।
सोमनाथ
अनि त्यस पछाडि तपाईँको यो हाम्रो यो देवी दुर्गाहरूको होइन, राहु केतुदेखि लिएर गएर हरेक ग्रहको लागि हुन्छ तपाईँको होइन। अनि त्यस पछाडि वास्तुको लागि पनि हुनेछ होइन। अनि केही तपाईँको चाहिँ अरू अन्त नपाइने देवी देवताहरूको पनि छन् यहाँ। यो मध्यपुर ठिमीको चाहिँ तपाईँको दक्षिण बाराहीदेखि निलबाराहीसम्मको होइन, यो एउटा रुट भयो। अनि त्यस पछाडि तपाईँको यतातिर हाम्रो चाँगु नारायणको चाहिँ तपाईँको सूर्य विनायकदेखि सुरु भएर उहाँ चाँगु नारायणमा गएर टुङ्गिने, यो तिनवटा रुटको चाहिँ तपाईँको दर्शन गराउने। एउटा रुटको दर्शन गराएर चाहिँ रेमेडी गराएको 5-7 हजार 10,000 रुपियाँ लिने होइन गुरु, काम पनि गर्छ हेर्नुहोस् होइन, मान्छेलाई उसलाई पनि थाहा हुन्छ।
एकदम एकदम एकदम।
मान्छेलाई थाहै छैन तपाईँको है। यस्ता चिजहरू हामीले थप अझै चाहिँ अध्ययन अनुसन्धान गर्नुपर्छ होइन। साँखुमा त्यस्तै छ, साँखुमा है, साँखुमा तपाईँको चाहिँ माधव नारायणको मन्दिरदेखि लिएर गएर श्री स्वस्थानीको मन्दिरदेखि लिएर गएर माथि चाहिँ तपाईँको वज्रयोगिनीदेखि लिएर गएर अष्टमातृकाको उसले चाहिँ सहर घेरेको छ तपाईँको होइन। त्यहाँ धेरै छन् फेरि, त्यसको पनि अब त्यहाँ हामीले एउटा ऊ गर्न सक्छौँ, किनभने पुरानो ऊ हो होइन। किर्तिपुरतिर नि केही होला, यति गऱ्यौँ भनेदेखि इनफ तपाईँको है। अनि वास्तु दिएर वास्तु के हो भनेर भयो भनेदेखि त्यसलाई ठाउँमै लगेर के हो यो मैले बनाएको हो भनेर देखाए पछाडि पुग्छ है।
यो हजुरको जस्तो बाराई, दक्षिण बाराईको, निलबाराईको त्यो माटो ल्याएर घरमा जग्गामा राख्दाखेरि अर्को चाहिँ के हुन्छ भने जस्तो सप्तमातृकालाई स्थापना छुट्टै गर्नै पर्दैन कि तिनीहरूको माटो ल्याएर राखिदिएपछि सप्तमातृकाको शक्ति त्यहीँ आउँछ।
मातृकाको भयो होइन तपाईँको मुख्य रूपले त त्यहाँ हामीले मातृकाकै उ गर्न खोजेको हो होइन। अब त्यो बाराहीको आयो नि त, बाराहीको आइसके पछाडि त्यसैलाई तपाईँले मान्नुभयो भनेदेखि नि ऊ हुन्छ, नत्र त त्यहाँ मान्ने मात्रै हो, काहीँको माटो ल्याएर चाहिँ ऊ पनि गरिँदैन होइन। एउटालाई प्रमुख मानेर चाहिँ त्यसको गर्न पाइयो भनेदेखि त्यसले काम गर्छ। हेर्नुहोस् यो यस्तो यो इनर्जी ग्रिड अथवा इनर्जी सर्किट भन्ने कन्सेप्ट हुन्छ क्या है।
एकदम।
एउटा अर्को म ठुलो चाहिँ अर्को एउटा रिसर्चमा लागेको छु फेरि, यो चाहिँ अलिकति बाहिरको, बाहिर जिल्लाको है, यो त काठमाडौँभित्रका भए होइन, बाहिर जिल्लाको त्यो पनि अलिकति केही उ गरे पछाडि चाहिँ भनौँला होइन। त्यहाँको थाहा पाए पछाडि म झन् चकित परेको छु, त्यहाँ धरी शुद्ध यस्तो हुँदो रहेछ क्या, बुझ्नुभयो? त्यो कसैले परिकल्पनै गर्दैन तपाईँको। त्यति ठुलो एरिया छ क्या, तिन जिल्ला, तिन जिल्ला त होइन, त्यो दुई जिल्ला भयो, दुईटा जिल्लाको चाहिँ त्यो शक्तिपीठहरूलाई चाहिँ नि हामीले चाहिँ नि यहाँ एउटा चाहिँ नि यो यो पोइन्टमा यसरी बसेको छ, यो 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 देवी देवता हो भनेर हेरे पछाडि त अनि त्यहाँ पनि चाहिँ तपाईँको चाहिँ दिमाग खराब भएर आउँदो रहेछ है। त्यसरी चाहिँ त्यहाँ पनि त्यो वास्तुको सिद्धान्त ठ्याक्कै मिल्छ हाम्रो वास्तुको सिद्धान्त क्या है।
यो अजिमा भन्ने पनि तिनी बाराई नै हुन् होइन?
हजुर
अजिमा भनेर पुज्छ नि नेवारहरूले, त्यो पनि ती बाराई नै होइन?
हो हो, मातृका अजिमा भनिसके पछाडि तपाईँको उनीहरूको भाषामा अजिमा भनेर भन्छन्, ती भनेको अष्टमातृका नै हुन्, अष्टमातृकाकै स्वरूपमा हुन्छन् अजिमाहरू। ल आजलाई यति गरौँ, भोलि अब थप हामी अध्ययन अनुसन्धान गरौँला, हुन्छ?
हुन्छ बरु मैले त्यो न्युमरोलोजीको त्यो कुण्डली बनाएको थिएन, मैले हाम्रो महासभा थियो, महासभा बल्ल हिजो सक्यो, आज त्यसको पूर्ण सक्यो, आज बल्ल अलिकति बनाएर हालिदिएको छु हजुरको वाट्सएपमा मैले।
हजुर ए हुन्छ, भोलि त्यसलाई हेरौँला अनि अरू थप हेरौँला। ल सबैलाई शुभरात्रि, सबैको जय होस्, सबैको कल्याण होस्।
हस्।
जय श्री पशुपतिनाथ।